डर ढाल्छ नि मान्छेले यहाँ। अधिकारी भयो।
अलिक अगाडि हेर अनि त्यहाँबाट कता खलाउने हेर्न। कस्तो डराएर बस्यो नि।
मैले अलिक केही लागेन।
आयो भ्याग थियो त यहाँ अन्त बटारिँदैन रहेछ। अनि त्यसले गर्दा हामीले पनि तान्नु होइन, त्यसले गर्दा हामीले पनि तान्दैन कि अब त्यसले अल्झाइयो नि त। अब तान्नु हुने भयो कति हुन्छ, पिकअपै पुग्दैन अब। त्यसले नअल्झा भए जान्थ्यो, अल्झायो। उता माथि टर्निङमा नि, टर्निङमा होइन यहाँ। ल गाइजहरू यस्तो बाटो छ है, यो माथिल्लो झरना हेर्न जाने बाटो हो। यहाँ हेर्नु होला, हामीले यहाँ पुरा भिडियो बनाउँदै आएका छौँ। दुईजना आएर ओर्लिकन यस्तो हुन्छ यहाँ। ए ल हेर्नु ल, दुई भाइ यो ढलान गरेर ठाडै उकालो भएर, यो ढलान गरेर नि ठाडै उकालो भएर, त्यही भएर हो। अनि जति हाल्यो नि ओह्रालोमा बगाबगाइ गर्छ त के गर्न नि, सानो पानीले यहाँ कुलो अत्रो हुन्छ नि। त्यो भएर यहाँ यस्तो धराफो बाटो नै अनि हेर्नु लाग्यो गाइजहरू, हाम्रो साथीहरू पुरा हिँड्दा नि गुट्टु लगाएर। अब बस्यो नि त, तान्छ बाइकको त पावर भइहाल्यो नि। गाडी टक्क
फेरि अलिक बटार्नुपर्छ नि।
जहाँ गिलो छ त्यहीँ हालेर हुन्छ त झन्। तिनीहरूले गर्दा हामीलाई पनि कति ठाउँमा उ भइरह्यो क्या, सुइँ सुइँ गइरहनुलाई नि उनीहरूले अल्झाइदिएपछि त जाँदैन नि त नि। लडाउला है केटा, लडाउला। अरूभन्दा नि नआत्तिकन बरु ढिला भए केही हुँदैन, लडाउनु चाहिँ हुँदैन है। बिस्तारै नआत्तिकन आयो कि लडाउन चाहिँ हुँदैन, ढिला भयो नि बरु जाउन पर्खी पर्खिकन। चलाएर बाटो पनि यस्तै छ, के गर्नु अब यो ठाउँै यस्तो जति बनाए पनि भत्किया भत्किया गर्छ। अनि म भए चाहिँ बाइकमा काहीँ पनि नओह्रालिकन दुईजना त यहीँ पुऱ्याइदिन्थेँ। के हुन्छ यहाँ रोकिएपछि त अनि पिकअप दिँदैन। ल यहाँबाट सहिलो छ केटा हो। ल अब धेरै अप्ठ्यारो बाटो छैन लगभग होइन, काँडा हाल्ने भने जस्तो हुँदो रहेछ। अनि पुरै यस्तो छ। अनि हजुर आज भर्खर आउँदै अहिले फर्किने यहाँ हजुरआमा। उयो भाइहरूलाई देखाउन आएको ल दर्शन। हजुर सन्चै छ। हजुर अँ सबैलाई सन्चै छ।
मम्मीलाई,
तिजमा त तल आउने होला नि त, तिजमा तल आउने होला नि त।
तल आउने हो कि?
पोहोर कसरी सबै एकै ठाउँ जम्मा हो नि त अनि। हुन्छ ल अहिले हस् ल भारी छ, जानुहोस् राम्रोसँग है। हस् हस् हजुर। बाटो पनि यस्तै धराप छ, अनि त्यहाँबाट केटो डराउन नि अनि डराउने है। केटोहरूले त पुरा तिनीहरूले गर्दा हाम्रो उक्लिँदैन, बटार नै मिल्दैन। ऊ त्यस्तो छ, नत्र म लट्टै उठाएको थिएँ, ठाउँै छैन अब। राम्रोसँग है केटाहरू, राम्रोसँग। गाइजहरू माथिल्लो झरना आउनु पऱ्यो भनेदेखि यस्तो छ है बाटो, हेर्नु होला है यस्तो छ। कहाँ कहाँ पुग्छ पुग्छ केटो, हेलमेटै छ बिर्सिएको यहाँ बस्यो हुन्छ। अनि एक्सिलेटर बटारिराख पुरै क्लच समाइदिन्छ, अनि त्यहाँबाट नरोक कहाँ रोकिन्छ त अनि।
आत्ते के आत्ते।
अनि ह्वाइँ हुन्छ, अनि त्यतिखेर लप्प के गरी झुकेर अनि क्लच नि भट्टै छोड्यो भन्दा फुत्तै उडिहाल्छ नि। अनि खुन्जे खोलो भन्छ यहाँ चाहिँ, खुन्जे खोलो भन्छ। यहाँ पुरा घट्टहरू पनि हुन्छ यहाँ, पहिला पुरानो पुरानो खालको घट्टहरू, त्यस रमाइलो छ। पानी घट्टहरू केही हुँदैन, छोडिदिनु भयो। यहाँ बाटो मर्मत कार्य भइरहेको छ, कहाँ यहीँ त्यसरी झ्याप्प पछाडिबाट हानिहाल्छ नि। अनि
ए होइन नि कहाँ थाहा हुँदैन त।
यहाँ बाटो बनिरहेको छ माथि झर्नामा जाने, त्यही भएर। ओहो हो बाटो त जान्छ जान्छ, त्यो मिसिनले त्यहाँ अड्काउँछ यहाँ, पुरै बाटो बनिरहेको छ। कहाँमा हालेर जाने भाइ अब? त्यहाँ अलिकति पुग्दैन होला, ल नगर्दै नि हुन्छ होला। अहिले मैले फेसबुकमा हालेको थिएँ नि सुदनलाई, यहीँको फेसबुकमा हालिरहेको थिएँ, यहीँको फेसबुकमा हालिरहेको थिएँ बिग्रियो भनेर।
यसले पिया पिया खाउँ है।
फेरि छेउपट्टिबाट जाला सातो जाला नि केटोको पिँढा ठाउँ भन्दा। कतिको गाह्रो भइरहेको छ भाइ? हो फेरि भरे गएर सातो बोलाउनु त पर्दैन नि। त्यस्तो नि भन्ने हो त यात्रा गरेको बेला। ल यात्रा छ यहाँ रमाइलो गर्ने भन्ने कुरो गर्ने हुन्न नि होइन? हो न। त्यो टाउका किट्देला नि डोजरले ल्याम्म लाएर नदेखेर। ए यहाँ पनि डेन्जर छ बाटो, गाल्यो भने त उक्लिँदैन क्या हो। पहिरो गाउँ भन्ने ठाउँमा आइपुग्यौँ।
अब झरना आइपुग्न लाग्यो, झरना आइपुग्न धेरै छैन, अब यहाँबाट 15-20 मिनट यस्तै होला।
मलाई लोहोरा लिएर
हो बाइकको पावर हुन्छ भने धेरै। उहीँ छ नि होमस्टेहरू पुरै, त्यत्रो पसलहरू, त्यो अस्ति तैँले भनेको थियो नि त्यो उ हाले भनेर, तिनीहरूले पुरै राखेको छ नि। गएपछि त्यस्तो महँगो देख्दैन, म छँदैछु नि।
गाउँ लोकल हो हामी।
अनि डनै हो नि, कसले केही गरेन फेरि अहिले। भयो माथि जाउँ।
अलिक डिस्टेन्समा आउनु यतै धरान।
कहाँ धेरै डिस्टेन्स थियो नि, रोकेर ऊ हुँदा चाहिँ आइपुग्यो नि।
धेरै डिस्टेन्स थियो।
अब बटाइने ठाउँमा आइपुगेपछि चाहिँ अनि त्यहाँबाट ऊ भएपछि अनि कहाँ अब हामी त्यहाँ बटाइने ठाउँमा आइपुगेपछि स्कुटरमा उभिँदैन, अनि उनीहरू चाहिँ पुरै अनि ब्याग हट्दैछ, अनि पानी परेर ठुलो पानी आला पो देखिन्छ त झरना त यार, क्या गाँडो दामी छ है बाटो। ल्याउनु सक्नेलाई दामी छ, नसक्नेलाई के छ के छ भनेको छ क्या। नलक्कै अँ किरणै हो त्यहीँ। त्यो काठमाडौँबाट हिजो कि अस्ति आएको थियो भनेको त्यसो त्यसलाई हामीले डिस्टर्ब गरेको कि हामी ऊ छेउबाट हिँडेको छैन, हामी कुनाबाट हिँडेको छौँ, तर त्यसले रोक्ने बेला चाहिँ ऊ त्यहीँ गएर रोकिदिन्छ क्या, त्यही हो कि समस्या भनेको कुरो।
हाम्रो बजार जाला लम्बा
अँ अहिले रोक्ने बेला खनक्क घुमाएर रोकिदिन्छ। अनि हेलो ल यहाँ केटाहरू पुरै के हो किन आउनु तल, उहाँ तल देखेर उसले उहीँ चिने तलबाट।
त्यहीँबाट चिने किन
मैले त अनुप भनिरहेँ क्या।
अनुप र उसको अनुहार सेम छ नि। अनु भने अहिले हामीले भाउजू भनेको थियो नि, उसको कान्छो छोरो सेम सेम छ अनुहार। हामी यसो झरना हेर्नु जाने भन्ने खाले उनीहरूले, अनि त्यहाँबाट यसो आइरहेको के छ कान्छो, यहाँ तेरो फोटो आइरहेको फेरि भिडियोमा हाल्छु। हाम्रो दाइले यहाँ भिडियो खिचेको, मेरो आँखा सबैले हेर भनेर भन्ने सबैलाई मोबाइलमा, फेरि आफ्नो तेरोबाट देखाउने होइन अरूकोबाट हेर्न लाउने सबैलाई हुन्छ।
आज बस्नुहुन्न र?
आज बस्दिनँ त जाने
जाने हो? यसो गरौँ न, तपाईँहरू जाँदै गर्नु, म नि आउँछु।
ल आइज है त। मम्मीहरू कता हुनुहुन्छ? अनि पस्नु
ठुलो भइसक्यो त है, सानो थियो क्या पहिला।
को हो?
मैले त अनुप हो फिक्स भन्न ठानिरहेको क्या।
अनि ठ्याक्कै त्यस्तो देख्छ अनि।
जाँदै गर्नु, म आइहाल्छु है त।
ल ल आउँदै गर है त, त्यहीँसम्म हो, अब बिस्तारै आउँदै गर है। ल तल्लोपट्टि है, तल्लोपट्टि, तल तल। अँ ल गाइजहरू यहाँबाट टक्क सापकोटा होमस्टे भाङ्गे झरना भनेको यहाँबाट उँभो नजानु होला, तल तल जानु होला। आएपछि हेर्नु होला, मैले बाटो देखाउँदै लगेको छु, अगाडि हिँड्ने हुन्छ।
200 मात्रै गयो होला नि हिँडेर।
तलसम्म त जान्छ, हाइवे हो भने कस्तो कुरा गरे यार यस्तोमा कहाँ हिँडेर जान्छ त अनि। ल यत्रो हाइवे छ अनि अनि ढुन्चेतिर गयो भने त नि उसले त केरुङ जाने भने दसैँको बेलामा उसलाई लानै सक्दैन नि त। स्टार्टै बन्द भयो।
त्यसले यहीँ अब अड्काउँछ। एकचोटि धानबारीमा टिप्न जानु पऱ्यो भने पनि छैन केटालाई। क्यामेरै उडे क्या हो, कता गयो गयो क्यामेरा नै। हेलमेटले पुरै मुसकेको नि त, मैले त हच्छ भएर लिएर आयो नि त क्यामेराले गर्दा। क्यामेराको लोड हुँदो रहेछ क्या, अनि यो माथिको आँखानेर चाहिँ छोप्ने क्या। कताबाट जाने, तलबाट कता हो? ल गाइजहरू, हामी चाहिँ यहाँ झर्नामा आएको छौँ। झर्नामा आउँदाखेरि यहाँ पार्किङ हुन्छ, यहाँ टक्क पार्किङ भएपछि अनि हामी धेरै मान्छेहरू आएको छौँ। अनि यहाँबाट आएपछि यहाँ सापकोटा होमस्टे भन्ने छ, यहाँ उत्तर गया दुई डाँडा गाउँको। अनि उहाँ सापकोटा होमस्टेको सञ्चालक हुनुहुन्छ, यहाँ हाम्रो अङ्कल हुनुहुन्छ। उसँग यहाँ अब सबै कुरो पाइन्छ, खाजा खाना यताउता सबै बाइक राख्नलाई सबै कुरो मिल्छ। अङ्कल यहाँ के के पाइन्छ ल भनिदिनुहोस् त।
एका होमस्टे छ, बस्न पाइयो, लोकल भाले खाना पाइन्छ, बार्बिक्यू छ, लोकल चामलको खाना खुवाइन्छ। तपाईँ तरकारी पनि लोकलै पाइन्छ, सिजन अनुसार हिजो त प्रायः निउरो पाइन्छ हामीले, करेला। अब हामी बजारबाट ल्याउँदैनौँ, सबै कुरो यहीँको अर्ग्यानिक नै खुवाउँछौँ।
लोकल हुन्छ है सबै कुरा।
लोकल भाले हुन्छ। अब ड्रिङ्क गर्नेलाई लोकल पनि छ व्यवस्था।
ए लोकलहरू अनि अरू पनि बियरहरू सबै।
अब अरू आइटमहरू त सबै छ।
हजुर ल हामी होमस्टे पनि हेर्न जान्छौँ, उहाँ आउनु होला तपाईँहरू पनि आएको बेलामा हेर्नु होला है त। र यहाँ अङ्कलको पुरै यहाँ होमस्टे छ, यहाँ अरू पनि यहाँ हुनुहुन्छ, खाइरहनु भएको छ। ल यहाँ हेर्नुहोस् है त, धेरै आइटमहरू पनि पाइन्छ यहाँ, रमाइलो छ। आन्टी सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
तपाईँ यहाँको होमस्टेको सञ्चालिका हुनुहुन्छ नि है?
हजुर।
यहाँ अरू उयोहरू पनि हुनुहुन्छ, हेर्नुहोस् त, यहाँ अरूहरू पनि खाइरहनु भएको छ। यहाँबाट एकदम रमाइलो देखिन्छ। अनि यहाँ अङ्कलको यहीँ हो बस्ने ठाउँहरू राम्रो व्यवस्था छ। यहाँबाट आएर यहाँबाट पारीको भ्यूहरू पनि एकदम राम्रो रमाइलो देखिन्छ, यहाँ हेर्नु होला है त। यता रमाइलो छ, यता यो ठाउँ पनि एकदम रमाइलो छ, चिसो हावापानी स्वच्छ वातावरण यहाँ रमाइलो छ। यहीँबाट जाने हो तल झर्ना हेर्नलाई। यहाँ आउनु होला, यहीँ बस्नु होला, सबै कुरा व्यवस्था हुन्छ। बाइकहरू
खाना बस्न लोकल भाले, अब मटन चिकन के खानुहुन्छ सबै उहाँहरूले भनेअनुसार पकाइन्छ।
पकाइन्छ।
बजारको भुँडा खानुहुन्छ त्यो पाइन्छ, सबै कुरो
कन्ट्याक्ट गरेर आउनु नि हुन्छ नि है।
हजुर हजुर।
नम्बर सही छ।
कन्ट्याक्ट गरेर नम्बर भनिदिनुहोस् न।
9851129707।
9851129707। तपाईँहरूलाई पहिला आएर के अरू नयाँ चिज चाहियो भने कन्ट्याक्ट गरेर आउँदा नि हुन्छ।
एकदम कन्ट्याक्ट गरेर आउँदा चाहिँ हामीले
उहाँहरूले फोन गरेर भन्नुभयो भने हामीले उहाँहरू आउँदा रेडी मिलाइसक्छौँ, जे भन्नुहुन्छ त्यही।
ल हस् है।
हस् त, धन्यवाद।
ए होइन गाइस, सापकोटा होमस्टे।
गोसाइँबाट
अनि यहाँबाट बाटो यहीँ तलबाट छ, अनि हामी आइपुग्न लाग्यो होइन,
यही बाटो हो।
ल। अनि यहाँबाट छ, हामी चाहिँ हामीलाई बाटो। अब त सुत्ने बेला हो नि त अब त। ल आयो गाइस।
ल ल आउनु ल। अब उतातिर हेर्नु दाइ, उतातिर। हेलो साथीहरू, यो भाङ्गे झरना हो। यो कतिपयले बाहुबली झरना भनेर पनि चिन्छन्, तर यो बाहुबली झरना भन्दा नि यहाँको वास्तविक नाम भाङ्गे झरना हो। यसलाई यही भनेर नै यहाँ सबैलाई चिनाउनुपर्छ है। यो बाहुबली झरना चाहिँ होइन है, यो भनाइ मात्रै हो मान्छेको। कतिले बाहुबली भन्छ नि, होइन नि है, यो भाङ्गे झरना नै हो नि यो। होइन, यो मैलुङ झरना पनि होइन, यो भाङ्गे झरना नै हो नि। भाङ्गे झरना हो, यो भाङ्गे नै भनेर चिनाउनुपर्छ यसलाई। यो झरना के हो भनेर हामीले यहाँको एकदम बुढो पाका यहाँ बुवा हुनुहुन्छ, यहाँ सोधेका छौँ। ल बुवा भनिदिनुहोस् त ल।
हाम्रो बाबाले पालदेखि यो झरना चाहिँ प्रख्यात छ। यो अहिलेको बाटो चाहिँ बस्नु
यसको नाम के हो बुवा भनिदिनु?
यसको भाङ्गे झरना हो,
भाङ्गे झरना हो, तर यो बाहुबली भन्छ नि, मैलुङ होइन है।
बाहुबली भन्छन् यसलाई।
गाई जात्राहरूको सबै हालिरहेको छु मैले त्यहाँनिर। हजुर हेलो, यहाँ धेरै रमाइलो छ, सबैजना आउनु होला है। भैरव अधिकारी। हजुर, त्यही भएर यहाँ सबैजना हुनुहुन्छ। यहाँ एकदम झरना चाहिँ रमाइलो छ, मान्छेहरू धेरै हुनुहुन्छ यहाँ, धेरै रमाइलो भइरहेको छ। ल हेर्नुहोस्, वास्तविक झरना यस्तो छ ल। यहाँ तल पनि धेरै मान्छेहरू छन्। तल्लोबाट आयो भने चाहिँ तल हो, त्यहाँ हो, यहाँनिर आइपुग्छ। यो चाहिँ माथिल्लो बाटो हो, यो माथिबाट धेरै रमाइलो हुन्छ। यो ठुलो पानी आयो बेला धेरै रमाइलो हुन्छ। सबले हेर्नु होला, इन्टरटेनमेन्ट दिनु होला। अब उतातिर हेर्नु त, उतातिर।